दर्शकवृन्द नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र राउली। आज म तपाईहरुलाई राणा प्रधानमन्त्री जंग बहादुर राणाका केही रोचक पक्षहरूका बारेमा पस्किन गइरहेको छु। दर्शकवृन्द, हामीले योभन्दा अगाडि पनि फ्रन्टलाइन नेपालमा जंग बहादुर राणाका बारेमा केही सामग्री पस्किएका थियौँ। धेरै दर्शकले उक्त रिपोर्टलाई मन पराउनु भएको थियो। आज पनि जंग बहादुर राणाका बारेमा जुन रोचक पक्षहरू म पस्किन गइरहेको छु, पक्कै तपाईले रुचाउनुहुनेछ। भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो भिडियोलाई तपाईले सेयर पनि गरिदिनुहोला। दर्शकवृन्द, जंग बहादुर राणा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जंग बहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए जंग बहादुर राणाले। बालनरसिंह कुँवरका छोराका रूपमा जंगबहादुरको जन्म विक्रम सम्वत 1874मा भएको थियो। सुरुका दिनमा लफङ्गा जुवाडे जंगबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा स्थापित भएका थिए। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाट नै भएको थियो। बेलायतीहरूका कट्टर भक्त जंगबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्रीय शासन चलाएका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव उनमा परेको थियो। विक्रम सम्वत 1903देखि 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जंग बहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1903 असोज 3मा काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्वमा सयौं भारदार, रईस र सैनिकको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थपना मात्र भए। विक्रम सम्वत 1933मा पत्थरघट्टामा यिनको मृत्यु भयो। विक्रम सम्वत 1903मा श्री 5लाई बर्खास्त गरी श्री 3को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले गर्दा चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किंवदन्ती जस्तै बन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्च्याउँदा समेत मरेन रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरहे। दर्शकवृन्द, जंग बहादुर राणाका बारेमा केही तथ्यहरू छन् जुन रोचक लाग्ने गर्छन्। 1. जंगबहादुर घोडचढीका निकै शौखिन थिए। उनी पढ्नेतिर भन्दा पनि बन्दुक, युद्ध, घोडचढी, खेलकुदमा बढी ध्यान दिन्थे। 2. उनी जहाँ जाँदा पनि घोडामै सवार हुन्थे। जहाँ पुगे पनि शिकार खेल्ने मुडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर हिँड्थे। शिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडा मगाएका थिए। 3. जंग बहादुर 1853 मे 26को गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा बदलेका थिए। 4. जंगबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। त्यही कारण उनी देशको मुख्य शासन आफ्नो हातमा लिन सफल भएका थिए। 5. एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुषारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मिनाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यसबेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जंगबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा माथवर र जंगबहादुर बीच अर्को भनाभन चल्यो। जङ्गले भने, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्। अनि यसमा राजा र राजकुमारले पनि जङ्गको पक्ष लिएपछि माथवरको मुख बन्द भयो। 6. बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्री हुन् जंग बहादुर राणा। त्यसबेला अहिले जस्तो हवाईजहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यतिबेला उनी भारतको बाटो हुँदै गएका थिए।
उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर एक वर्षसम्म त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। 7। जंगबहादुरको भ्रमणमा निस्केको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो, जहाँ उनीहरूको टोलीले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेको थियो। 8। जंगबहादुर बेलायत जाने बेला पानीजहाजको प्रयोग गरेका थिए। समुद्री डाकुबाट बच्न उनले तोपहरू जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्मलाई पुग्ने दाल चामल पनि साथै लगेका थिए। 9। बेलायतमा पुगी नेपाली अलग्गै बसी खाना खान्थे। गाई दुहुन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। 42 जनाको भ्रमण दल आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलबाट दौरा लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। 10। जंगबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला, संस्कृति, जनजीवन र कानुन समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्किएका थिए। दर्शकवृन्द, आज मैले फ्रन्टलाइन नेपालमा जंग बहादुर राणाका 10वटा त्यस्ता रोचक पक्षहरूको बारेमा यो सामग्री प्रस्तुत गरेँ। पक्कै पनि तपाईँलाई यो सामग्री रुचिकर लाग्यो होला भन्ने विश्वास लिएको छु। कृपया फ्रन्टलाइन नेपाल हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोहरूको अपडेट तपाईँले लिनुहोला। हाम्रा भिडियोहरू तपाईँले मन पराउनु भयो भने पक्कै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आउने दिनमा पनि यस्तै रोचक रोचक भिडियो लिएर म उपस्थित हुनेछु। तपाईँहरूको निरन्तर यस्तै माया, साथ, सपोर्ट र हौसला पाइरहँ, जसले गर्दा हामीलाई अगाडि बढ्न अझै हौसला मिल्नेछ। र तपाईँले कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ, तपाईँले कस्तो खालका रिपोर्टहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले देखाउनु भएको मार्गनिर्देशन अनुसार, तपाईँले देखाउनु भएको बाटो अनुसार हामी अगाडि बढ्नेछौँ। कृपया कमेन्ट बक्समा आफ्नो धारणा, आफ्नो सुझाव, सल्लाह लेख्न नबिर्सनुहोला। तपाईँले देखाउनु भएको बाटो अनुसार हामी हिँड्न तयार छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.